एकैछिन म यो तपाईलाई यो शेरबहादुर देउवाको पुत्र जयवीर देउवाको सम्पत्तिको बारेमा म तपाईलाई अलिकति थोरै जानकारी गराउन चाहन्छु। तपाईले यो समाचारको हेडलाइन पनि हेर्नुहोला। यहाँ चाहिँ उनीले 1 अरब भन्दा बेसीको 71 रोपनी जग्गा, त्यो पनि एकदम राम्रो ठाउँमा उहाँले किन्नु भएको रहेछ। यति सानै उमेरमा उहाँ कसरी अरबपति खरबपति बन्नुभयो? हामी मजदुर गरिब दुखी त अहिले पनि खाडी मुलुकमा चाहिँ खुन पसिना बगाइरहेका छौँ, मरि गए केही पनि प्रगति हुँदैन, खालि परिवार पाल्न पनि हम्बे हम्बे भएको छ। तर उहाँ चाहिँ देउवाको छोरा चाहिँ कसरी चाहिँ खरबपति हुनुभयो? के सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई मात्रै लाग्ने हो र? एकचोटि उहाँको पनि सम्पत्ति छानबिन गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। अब उहाँले यो यति धेरै सम्पत्ति कसरी जोड्नुभयो भनेर रिस राहा डाहा गरेको होइन, तर जनताका छोराछोरीहरू दिनदिनै गरिब हुँदै जाने, नेताका छोराछोरीहरू नेताहरू चाहिँ दिन प्रतिदिन मोटाउँदै जाने, धनी हुँदै जाने, यो खास कस्तो खालको चाहिँ गणतन्त्र हो? समाजवाद भनेर चाहिँ हाम्रा नेताहरूले बोलेको सुन्दाखेरि गरिब र धनी त सेम सेम हुनुपर्ने हो, तर यहाँनिर गरिब चाहिँ अझै तलतिर गएको गएछ, धनीहरू माथितिर गइरहेका छन्, अर्थात् नेताहरू चाहिँ माथितिर गइरहेका छन्। अब यहाँनिर आज प्रचण्डले के भन्नुभएको छ रवि लामिछानेको निम्ति, यो पनि सर्टकट सुन्नुहोस्।
सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। हिजो गणतन्त्र माग्दा टाउकाको मोल तोकिएको थियो राजतन्त्र अन्तर्गत। अहिले राजावादी साथीहरू सम्मानित संसदमै हुनुहुन्छ। लोकतन्त्र र राजतन्त्रको तुलना हुनै सक्दैन भन्ने कुराको योभन्दा राम्रो उदाहरण अरू केही हुन सक्छ र? एउटा विचारका रूपमा राजतन्त्रसँग मेरा असहमति छन्, तर म लोकतान्त्रिक हकको सम्मान गर्दछु। राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ। यो कुरालाई कमजोरी नठानियोस्। तर लोकतन्त्रका मूलभूत सिद्धान्त नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोजियो भने क्रान्तिले एकपटक फेरि आफ्नो शक्ति देखाउनेछ। यो चुनौती पनि म राख्न चाहन्छु। एकातिर राजावादी साथीहरू सडकमा पनि हुनुहुन्छ, सदनमा पनि हुनुहुन्छ। उहाँहरूका उद्देश्य बडो प्रष्ट छन्। उहाँहरू इतिहासको चक्कालाई पछितिर फर्काउन चाहनु भएको छ। अर्कातिर सरकारको कुशासन पनि छ। लोकतन्त्रलाई जति ठुलो चुनौती बाहिरबाट छ, सत्तासीन साथीहरूको कुशासनले व्यवस्थाभित्रैबाट लोकतन्त्रलाई त्योभन्दा बढी चुनौती दिइरहेको छ भन्ने कुरालाई पनि हामीले बिर्सिन हुँदैन। सत्तारूढ साथीहरूले लोकतन्त्रका मूल्य र मान्यतालाई निरन्तर उपेक्षा गरिरहनु भएको छ। संसद प्रतिपक्षको हो भन्ने अन्तर्राष्ट्रिय मान्यता यद्यपि त्यो संवैधानिक र कानुनी मान्यता होइन, तर यो आम रूपमा स्वीकारिएको मान्यता हो। संसद सञ्चालनमा तपाईहरूले प्रतिपक्षलाई कति स्पेस दिनुभएको छ आफैसँग सोध्नुहोला। प्रमुख प्रतिपक्ष दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला। अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्रै लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन। यो कुरा पनि हेक्का रहोस्।
रवि लामिछानेलाई सहकारी ठग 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 भन्दा भन्दै सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर यति बेला उनलाई उनको सांसद पद पनि निलम्बन भएको छ। हेर्नुहोस् है। अनि प्रचण्डले बारम्बार भनिरहेका छन् कि हिरासत बस्नु नपर्ने नेताहरूको सांसद पद निलम्बन नभएको यही संसदलाई थाहा छ, तर एउटा प्रतिपक्ष दलको नेताको संसद पद अहिलेसम्म किन निलम्बन गरेको?
यही कारण चाहिँ गणतन्त्र र लोकतन्त्रलाई प्रहार भइरहेको हो। यस्तै खालको गतिविधि गर्ने हो भने अझै प्रहार भइरहेको छ भनेर प्रचण्डज्यूले भन्नुभएको छ। प्रचण्डज्यूले यति चाहिँ भन्न छुटाउनु भयो कि शेरबहादुर देउवा, केपी शर्मा ओली र 2046 सालदेखि यता हाइफाई भएका मैहु भन्ने नेताहरूको सम्पत्ति छानबिन गरौँ भन्न चाहिँ प्रचण्डले भन्नु भएन है। तर यो जयवीर देउवाको यो अरबौंको सम्पत्ति कहाँबाट आय आर्जन भयो, कसरी आय आर्जन हुन्छ, न हामीले कहीँ फ्याक्ट्री लगाएको देखेका छौँ, न कहीँ चाहिँ 500 हजार जनालाई रोजगार दिएको देखेका छौँ। यसरी कसरी चाहिँ नेताहरूको सम्पत्ति दिनको 4 गुणा रातको 8 गुणा बढ्छ? तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गर्नुहोला र के जयवीर देउवाको सम्पत्ति छानबिन गर्नु पर्छ कि पर्दैन तपाईँले कमेन्ट पनि लेख्नुहोला। नमस्ते, जय नेपाल,